के भयो हजुरहरू, किन यसरी हाँसिरहनु भएको छ?
केही भएको छैन, जे हुनु थियो भइसक्यो, अब हुनु बाँकी केही छ त?
भाउजू, अघि हजुर त लडेर बेहोस भइरहनु भएको थियो त, अहिले फेरि किन यसरी हाँसिरहनु भएको छ? हजुरहरूले मलाई के गर्न खोजेको, मैले त केही बुझ्नै सकिरहेको छैन।
म बुझाउँछु। के सोचेकी थिएस् तैँले? खुब काम गरेर पैसा कमाएर मलाई त लगाउँछु भनेकी थिइस् होला होइनस्? इस लगाउँछस् तैँले त।
भाउजू, मैले कमाउन थालिसकेपछि त हजुरहरूलाई पनि सजिलो हुन्छ त। हजुर किन आफ्नो खुट्टामा आफै पन्चर हान्न खोजिरहनु भएको छ?
के रे के रे, त मलाई नसिका। त जस्तो अलक्षिणा हो र म? आफ्नो बाउ आमालाई त खाइस खाइस, अब दाजु भाउजूलाई पनि फकाएर सारा सम्पत्ति हडपौँला भन्ने सोचेकी होलिस् होइन? म बाँचिन्जेल तैँले यो सब केही नसोचे पनि हुन्छ।
भाउजू, मैले हजुरलाई कतिचोटि भनिसकेँ मलाई केही चाहिँदैन भनेर, तर यो घरको अधिकार ममा पनि छ, बुझ्नुभयो?
अधिकार? के को अधिकार? कसको अधिकार? छोरी मान्छेको अधिकार माइती घरमा होइन, आफ्नो घरमा हुन्छ। यो घर मेरो हो, त्यसैले मेरो अधिकार चल्छ, बुझिस्?
त्यही त, हेर रिता, सधैँभरि यसरी माइतीमा बसेर हुँदैन। छोरी मान्छे हो, एक दिन अर्काको घर जानै पर्छ। यसरी दाजु भाउजूको सम्बन्धमा आगो लगाएर बस्नु हुँदैन।
दिदी, यो हाम्रो घर परिवारको कुरा हो, हजुर हाम्रो बिचमा नबोलेकै राम्रो। हाम्रो घरमा आगो लाउने प्रयास नगर्नु, हाम्रो घरको झगडाको बिउ तपाईँ नै हो।
के नचाहिने कुरा गरेको हँ रिता? मेरो कारणले होइन, तेरो कारणले चाहिँ हो। खुरुक्क एउटा नाटक खोजेर गएको भए त भइहाल्थ्यो नि, कमसेकम दाजु भाउजूको सम्बन्ध त राम्रो हुन्थ्यो।
त्यही त भनेको, आफ्नो आङमा भैँसी हिँडेको देख्दिनँ, अर्काको आङमा जुम्रा हिँडेको देख्छे।
भाउजू, आफ्नालाई टाढा बनाएर गाउँलेलाई नजिक बनाउने कोसिस नगर्नुहोस्। समय हो, कति बेला परिवर्तन हुन्छ केही थाहा हुँदैन।
दिदी छोडिदिनु, गुलाई चलाए गन्ध, रछनलाई चलाए मुखभरि छिटा भन्थे, यसलाई त। रविन्द्र दाई, यो चाहिँ तपाईँले ठिक गर्नु भएन। यसको परिणाम तपाईँले मात्र होइन, तपाईँको पुरै परिवारले भोग्छ।
बुढा, तपाईँले यो के गर्नुभएको? आइया, तपाईँले मलाई सबैको सामु हात लाउनु भयो होइन?
रविन्द्रजी, यसरी हातै चाहिँ नहाल्नु भए हुन्थ्यो।
यसलाई नि विजेश सर, मैले पहिले नै लात हान्नुपर्ने थियो। यसको यस्तै बेहोरा सिद्धिएको भएर यसलाई माइतीले वास्ता नगरेका हुन्, नत्र आजसम्म छोरी कहाँ छे, के गर्दैछे खोज खबर हुँदैन थियो अलिकति पनि।
बुढा, चाहिने भन्दा बढी नबोल। मेरा माइती आए भने तिम्रो उठीबास लाग्ला, विचार गर।
अझै बढी बोल्छस् थुतुने फेरि।
रविन्द्रजी, सल्लाह गरेर समस्याको समाधान गर्नु, यसरी समाजलाई देखाएर केही फाइदा छैन।
सर, मलाई पनि आफ्नो बेइज्जत आफैलाई गर्न कहाँ मन छ र? यस्ता यस्ताले कुरा बुझिदिने भएदेखि यो सब हुने नै थिएन। आफ्नो त भाग्य नै खोटो।
समीक्षा, हिँड जाउँ, आइज।
धेरै नाटक नगर्नु दिदी तपाईँ पनि।
दाइ, अब म यो काम गर्दिनँ। यही कामको कारणले गर्दा भाउजूले यस्तो गर्नुभयो। यो काम भाउजूलाई नै दिनु। सरी दादा।
रिता, तिमी किन निराश हुन्छौ? तिम्रो मन सफा छ, कसैको पीडा देख्न सक्दैनौ। तर के गर्नु, आफ्नाले नै छुरा रोप्न खोजेपछि कसको के लाग्छ र?
रविन्द्रजी, त्यो समीक्षा त एकदमै खतरा छ, बरु भाउजूले उसको सङ्गत नगरेकै राम्रो हुन्थ्यो। जसरी हुन्छ भाउजूलाई त्यो केटीबाट अलग गराउनुपर्छ।
हामीले सम्झाएर के गर्नु, भाउजू उसकै अघि पछि हिँडिरहनुहुन्छ।
त्यही त सर, त्यो मन्दिरा पनि त्यस्तै छ, जहाँ झिँगा भन्केको छ त्यसैको पछि लागेर हिँड्छ। के गर्नु, मान्छेलाई पो सम्झाउन सकिन्छ, अबुझलाई जति सम्झाए पनि लाग्दै रहन्छ सर।
त्यो त हो, तैपनि विचार गर्नु न, अब काममा आउने नआउने एकचोटि सल्लाह गर्नु न।
म त्यो काम गर्दिनँ दादा, भाउजूको मन रुवाई रुवाई मलाई त्यो काम गर्नु छैन।
त्यो त ठिकै हो नानु, त्यो त तिम्रो विचार हो। रविन्द्रजी, तैपनि एकचोटि भाउजूलाई सम्झाउनु न। अहिलेलाई म निस्किन्छु।
रिता, हिँड जाउँ हामी पनि घर।
के भयो तँलाई, किन यहाँ बसेको?
के हुनु नि, त्यो रविन्द्र छैन, त्यसले गाला रन्किनी गरी हान्यो मलाई। त्यसलाई त मैले जानेको छु।
तँ आफै त्यस्तै छेस्, के गर्नु त, गाउँभरिको मान्छेलाई थर्काउँदै हिँड्छेस्।
थर्काउनु त परिहाल्यो नि, अब तँ जस्तो सबैको हेपाइ सहेर बस्न सक्दिनँ म। बरु मलाई अलिकति पैसा दे त, आजभोलि के भो के भो टिकटकमा भ्युज जानै छोड्यो। अब चाहिँ अलिक फरक ढङ्गले टिकटक बनाएर पोस्ट गर्नु पर्यो के।
दिदी, मसँग त पैसा छैन नि, अफिसबाट तलबै आएको छैन, तँलाई म कहाँबाट दिनु पैसा?
के अरे 2 महिनाभन्दा बढी भइसक्यो, अझै पैसा दिएको छैन त्यो तक्लेले।
छैन नि दिदी, माग्दाखेरि कतैबाट मिलाइदिन्छु भन्नुहुन्छ, तर आजसम्म दिनुभएकै छैन।
भनेपछि त्यसलाई पनि तह नलगाई नहुने भयो होइन त?
हुन्छ, कतिचोटि माग्नु, मेरो पनि पाला तातिसक्यो।
ल ल तँ जाँदै गर, म आउँछु केही बेरमा।
धेरै नसर्काई दिदी, फेरि मलाई कामबाट निकाल्देला नि।
निकाल्छ कि के गर्छ त्यो त पछि नै थाहा हुन्छ, पहिला पैसा त दियोस्। हाम्रो के सम्पत्ति नभए मान्छे हो र हामी, गाउँमा घर छँदैछ, त्यहाँ गएर बसौँला नि।
नाइ दिदी, म त गाउँमा गएर बस्न सक्दिनँ, म त यतै बस्छु, जाने भए त जा। ल दिदी, मलाई ढिला भयो, म अफिस गएँ, त घर गएर राम्रोसँग बस।
ल ल जा, चिन्ता गर्नु पर्दैन।
न रोएर जाने न धोएर जाने, आफ्नै भाग्य खोटो भएपछि कसलाई दोष दिनु र भगवान्। बरु मलाई पनि बाबा मम्मी भएकै ठाउँमा बोलाउनुहोस् न भगवान्, कमसेकम कसैको बोझ भएर त बाँच्नु पर्दैन। सायद अघिल्लो जन्ममा मैले धेरै नराम्रो काम गरेको रहेछु क्यार, त्यही भएर अहिले यस्तो दुःख कष्ट दिइरहनु भएको छ भगवान्। भगवान्, मलाई हरेक दुःख कष्टसँग लड्ने क्षमता दिनुहोस् है।
रिता, रिता, के भयो?
हजुर, के भएको छ?
किन रोको? नरोएर, जसले जे जे भने पनि तिमी डराउनु पर्दैन, तिमीले केही चिन्ता लिनु पर्दैन।
दाइ, तपाईँ मेरो लागि आफ्नो जिन्दगी बर्बाद नगर्नुहोस्। जानुस्, भाउजूलाई गएर फकाउनु, यसरी सम्बन्ध बिगार्नु हुँदैन।
अब तेरो भाउजूले नै चाहन्न भने हामीले मात्रै चाहेर केही हुँदैन रिता। त पो भाउजू भाउजू भन्छेस्, तँलाई यो घरबाट कहिले निकालौँ भएको रहेछ तेरो भाउजूलाई।
दाइ, बरु म बिहे गर्छु हजुरहरूले भनेको केटासँग, तर हजुरहरूको यसरी सम्बन्ध नछुटोस्।
रिता, तेरो बिहे गर्ने उमेर भएको छैन। त्यो एकछिन रिसाए के हो, एकछिनमा रिस शान्त हुन्छ अनि आइहाल्छ नि।
दाइ, हजुरसँग भाउजू धेरै रिसाउनु भएको छ, हजुरले भाउजूलाई हातपात नगरेको भए हुन्थ्यो। बिचरा माइतीको पनि कुरा निकाल्नु भयो, कति चित्त दुखेको होला भाउजूको।
रिसको झोकमा त दुई चार शब्द जसले नि बोल्छ बहिनी। यसरी मनकारी बन्नु हुँदैन। यसरी मनकारी बन्यो भने आफैलाई हानि पुग्छ। तँलाई, मलाई अनि हाम्रा बितिसकेका बाआमालाई त्यसले के के भनेकी छे थाहा नपाए जस्तो नगर्न बहिनी।
जे जस्तो भए पनि भाउजू हाम्रो परिवारको सदस्य हो, जे गरी भए पनि हामी मिलेर बस्नुपर्छ दाइ।
रिता, तेरो जस्तो सबैको मन भइदिएको भए आज हामीले यो दिन देख्नुपर्ने नै थिएन। हामीले सोचे जस्तो जिन्दगी सजिलो छैन रिता। मलाई अफिस जान हतार भयो, म निस्किन्छु ल।
हस् दाइ।
ल, घरमा राम्रोसँग बस्नु, म गएँ है त।
दादा, तिम्रो काम सकिएन?
अँ, सकिन लाग्यो। हेर मनिष, पैसा नभएर कस्तो गाह्रो भइराखेको छ कि मलाई मात्र थाहा छ।
राधा, तिमी धेरै चिन्ता नगर, अब हाम्रो स्यालेरी चाँडै आउँछ।
खै मनिष, अब म त काम छोड्छु होला। अन्त कतै राम्रो काम पायो भने उतै गर्नु पर्ला।
हो र, त्यो पनि राम्रै हो। अब चाहिँ टाइममा पैसा आउने ठाउँमा काम गर्नुपर्छ। यस्तै ठाउँमा पऱ्यो भने त गाह्रै हुन्छ।
हो नि, पैसाकै लागि काम गरेको, पैसा आएन भने काम गरेको के औचित्य रह्यो र?
त्यही त राधा, तिमी धेरै चिन्ता नगर, हामी हाम्रो पैसा लिनै पर्छ। मेरो दिदी खतरा छ, त्यसले हाम्रो पैसा जसरी पनि उठाउँछ।
ए हो र मनिष, त्यसो भए त काइता हुने भयो नि।
समीक्षा, तिमी बस न, चिया कफी के खान्छौ?
म यहाँ बस्न पनि आएको होइन, चिया कफी खान पनि आएको होइन। तपाईँले स्टाफको स्यालेरी रोकिराख्नु भएको छ अरे, तपाईँको खासमा समस्या चाहिँ के हो?
समीक्षा, यो मेरो पर्सनल कुरा हो, तिमीलाई भनिराख्नु पर्ने आवश्यक ठान्दिनँ म।
के रे के रे? अबको 3 दिनभित्रमा स्टाफको हातमा स्यालेरी पुगेन भने यो समीक्षाले के गर्छ थाहा पाउनुहुन्छ तपाईँले।
ल ल, मेरो ठाउँमा आएर धेरै फुर्ती नगर। छोरी मान्छे भएर मात्रै मैले केही नगरेको। यदि तिम्रो ठाउँमा अरू कोही भएको भए दुई झापड हानेर मैले यहीँबाट निकालिदिन्थेँ।
तपाईँसँग मुख लागेर बस्ने समय छैन मेरो। मैले भनेको समयमा स्टाफको हात हातमा स्यालेरी पुगेन भने कसको गर्दन कानेर भाँच्नुपर्छ राम्रोसँग थाहा छ मलाई। विचार गर्नु।
समीक्षा,
के भयो दिदी, फेरि केही समस्या परेको हो र?
हेर्न, मेरो कारणले गर्दा मेरो बुढाले तँलाई कुट्नु भयो, माफ गरिदे मलाई।
ठिकै छ दिदी, अब उम्लेको पानीमा हात हालेपछि अलिअलि त पोलिहाल्छ नि, होइन र?
तँ त मसँग रिसाइस् होला भन्ठानेको।
छैन नि दिदी, तपाईँसँग रिसाएर केही फाइदा नै छैन मलाई। बरु तपाईँको घरको खबर के कस्तो छ? तपाईँले चाहेको जस्तो भयो कि नै?
मैले त त्यो रितालाई मेरो घरमा राख्दिनँ, जसरी पनि त्यसलाई मेरो घरबाट निकाल्छु।
के गर्नुपर्छ तपाईँ आफै सोचेर गर्नु न दिदी। अब म भन्दा जान्ने बुझ्ने तपाईँ नै हुनुहुन्छ, म त के भनौँ र खै।
कहाँ के गर्नुपर्छ म गर्छु। समीक्षा, मुख पनि निर्याउलो देख्छु, आँखा पनि रसिलो देख्छु, के भयो तँलाई भन त?
तपाईँलाई के भन्नु दिदी, मन डढेको भए पो सबैले देख्छन्, मन डढेको नदेखिने नबुझिने।
भन है, मैले केही सहयोग गर्नुपर्छ भने म गर्न तयार छु।
त्यस्तो केही होइन दिदी, पुराना कुराहरू याद आए त्यही भएर अलिकति मन खल्लो भइरहेको छ।
केही पर्यो भने ढुक्क भएर भन है। तैँले मेरो लागि यत्रो गरेकी छेस्, म पनि तेरो लागि केही गर्छु। ल अहिलेलाई म जान्छु है।
ए हुन्छ दिदी, ल धेरै तनाव नलिनु है।
ल ल ल।
ओहो गणेशजी, साह्रै व्यस्त हुनुहुन्छ के हो?
होइन होइन विजयजी, यसो हिसाबहरू गरिरहेको। तातो चिसो के लिनुहुन्छ?
होइन गणेशजी, केही नलियो होला, भर्खर खाजा खाएर आएको, पेट तन्नै छ अहिले।
आज किन निराश देखिनुहुन्छ नि?
खै के भन्नु र, आज म धेरै तनावमा छु।
भन न, मैले सकेको सहयोग त गरिहाल्छु नि। के समस्या परेछ?
त्यही त गणेशजी, स्टाफलाई स्यालेरी दिन पैसा नभएर साह्रै गाह्रो भइरहेको छ। झन् आज समीक्षा आएर धम्की दिएर गएकी छ। उता रविन्द्रजी पनि काम छोड्ने कुरा गर्दै हुनुहुन्थ्यो, उहाँलाई पनि स्यालेरी दिनुपर्ने।
तिमी चिन्ता नगर न, म दिइहाल्छु नि यार। त्यो समीक्षासँग नि के को डर? एउटा छोरा मान्छे भएर एउटा केटी मान्छेसँग नि डराएर हुन्छ? तिमी पनि कस्तो कुरा गर्छ यार।
त्यति भन्यो, धेरै धन्यवाद गणेश। तर त्यो समीक्षा छोरी मान्छे भएर मात्रै जन्मेकी, त्यसको बानी व्यवहार त केटा मान्छेको जस्तै छ। अनि नडराएर के गर्नु त?
म त भन्छु छोरी मान्छे साहसी हुनुपर्छ। मलाई त यस्तो केटी मान्छे साह्रै मनपर्छ।
के गर्नु गणेशजी, साहसी मात्र भएर भयो त, व्यवहार पनि त राम्रो हुनु पर्यो नि।
राम्रो नराम्रो गुण त हर कोहीमा हुन्छ, त्यो तिमीमा पनि छ, ममा पनि छ। मान्छेको जीवन हो, सुख दुःख त जसलाई पनि परिहाल्छ नि विजेशजी।
त्यो पनि ठिकै हो गणेशजी, अब म नि निस्किनु पर्ला, बरु के गरौँ त म?
ठिक छ, म अनलाइन पेमेन्ट गरिदिन्छु, हजुरको क्युआर दिनु नि त।
हुन्छ त्यो पनि, लिनुहोस्।
भएर।
धेरै धेरै धन्यवाद गणेशजी। अब सकेसम्म म चाँडै फिर्ता गर्ने कोसिस गर्छु। अहिले चाहिँ म निस्केँ।
ए हस् त, जी।
अलक्षिणा, तँ जस्तो पापिनी त कोही छैन होला। आफ्नैको खेदो खन्ने मान्छे आजसम्म मैले देखेको थिइनँ।
आजसम्म मेरा बाबुआमाले पनि मलाई एक थप्पड हानेका थिएनन्, तर तिमीले मलाई मान्छेहरूकै अगाडि मेरो गालामा थप्पड हान्यौ होइन? म एक्लै छु भनेर तिमीहरूका दाजुबहिनीले मलाई हेप्या होला होइन? अब मैले के गर्छु मलाई राम्रोसँग थाहा छ।
हो, तँलाई तेरो बाबुआमाले सानैमा तह लगाएका भए राम्रो हुन्थ्यो। अब तेरो बाबुआमाले तह नलगाएर के भयो त? अब तँलाई तह म लाउँछु।
तपाईँ गएर आफ्नो बहिनीलाई तह लगाउनुहोस्, म पनि गाउँको हुने खाने खानदानकै छोरी हो, तिमीहरू जस्तो भिखारीको छोरी होइन म। सारा गाउँलेहरूको अगाडि मैले मेरो शिर झुकाएर हिँड्नु परेको छ तिमीहरूको कारणले गर्दा, बुझ्यौ?
हामीले गर्दा तेरो शिर झुके रे भनेपछि अब हामीसँग बस्न पनि तँलाई लाज हुने भयो होइन? ल ल, धेरै फुर्ती नलगा। तेरो माइतीले हामीलाई पालिदिएका छैनन्, हामी हाम्रै कमाइले पालिएका छौँ।
बुढा, मैले त्यस्तो नराम्रो भन्न खोजेको होइन।
भयो भयो, धेरै स्वाङ पार्नु पर्दैन।
यो सबै रिताको कारणले भएको, त्यसलाई मैले घर गएर जानेको छु।
मलाई माफ गर है, यसपालि स्यालेरी दिन अलिक ढिलो भयो। सबैको स्यालेरी मैले एकाउन्टमा हालिदिएको छु। अब रिसोर्टको अवस्था थाहा छँदैछ तिमीहरू सबैलाई, के गर्नु?
ठिकै छ नि सर, कहिले कसो यस्तो भइहाल्छ नि। अब यहाँको अवस्थाबारे हामी सबैलाई जानकारी थाहा छँदैछ।
त्यही त सर।
हस्, thank you sir.
It's okay, केही छैन मनिष।
मनिष र जाउँ, हाम्रो अझै काम बाँकी छ।
जाउँ।
सर, तपाईँलाई त अब मेरो घरको बारेमा सबै कुरा थाहा छँदैछ। सायद अब म पनि काममा निरन्तरता दिन सक्दिनँ होला सर।
ठिकै छ नि रविन्द्रजी, तपाईँ आफ्नो परिवारको ख्याल राख्नुहोला। अब यस्तै अवस्था हो भने म पनि रिसोर्ट बेच्ने तर्खरमा छु।
हस् सर, म अहिले लाग्छु।
ल त सर, राम्रोसँग ख्याल गर्नुहोला।
मन्दिरा, के गरेको यो? रिता, नरो, यो घरमा अब यो एक्लै बस्छ। हेर, तर म यो घर छोडेको।
हेलो।
हेलो हेलो बाबा, हेलो बाबा, म मन्दिरा हो के?
यत्रो वर्षपछि तँलाई बल्ल बाबाको याद आयो। तँलाई मरेको बाँचेको केही खबर बुझ्नु परेन?
त्यस्तो होइन बाबा, मलाई हजुरको याद धेरै आउँथ्यो। परिस्थिति पनि त्यस्तै थियो। हजुरलाई सन्चै छ नि? मैले धेरैपल्ट हजुरलाई फोन सम्पर्क गर्न खोजेँ, फोनै सम्पर्क भएन।
कल गरेर सोध्या भए नि त हुन्थ्यो नि। कतै हामीले पनि राम्रो सल्लाह दिन्थ्यौँ कि, हामीबाट नि सहयोग हुन्थ्यो कि।
बाबा, अहिले मलाई हजुरको सहयोगको आवश्यकता छ। म अहिले त्यस्तै परिस्थितिमा गुज्रेको छु।
भन छोरी, बाबा तिमीलाई सहयोग गर्न सधैँ तयार छ भन्ने तिमीलाई थाहै थियो त। ल भन,
जसको लागि म हजुरहरूलाई छोडेर त्यो मान्छे भाटामा आएँ, त्यही मान्छेले आज मलाई छोडेर गयो। बाबा, अब मैले उसलाई कहाँ खोज्ने, के गर्ने, कसरी खोज्ने, म त अन्यलमा परेँ।
तिमीलाई सहयोग गर्न हामी जहिले पनि तयार छौँ छोरी।
हस् बाबा,